नमस्कार। भादो र असोज महिनामा खुल्ने राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायक पदको हामी पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। हजुरहरू आजैदेखि तयारीमा जुट्नुहोस्। यसको पाठ्यक्रमलाई हेर्दा 4 चरणमा विभाजन गरिएको छ। प्रथम चरण चाहिँ जीके र आइक्यू सोधिन्छ 100 पूर्णाङ्कको। द्वितीय चरण लिखित परीक्षा 200 पूर्णाङ्कको, जसमा दुईवटा पेपर समावेश भएको छ। र तेस्रो पत्र भनेको विस्तृत स्वास्थ्य परीक्षण लिइन्छ र अन्तिममा अन्तर्वार्ता 40 पूर्णाङ्कको लिइन्छ। परीक्षा योजनालाई हेर्दा प्रथम चरण आइक्यू जुन चाहिँ आइक्यू र जीके जुन चाहिँ मल्टिपल चोइस क्वेसन सोधिन्छ। दोस्रो पत्रमा दुईवटा पेपर रहेको छ। तेस्रो पत्रमा स्वास्थ्य परीक्षण र अन्तिममा अन्तर्वार्ता जुन चाहिँ मौखिक रूपमा लिइन्छ। अब लागौँ हामी पाठ्यक्रमको विस्तृत जानकारीतर्फ। प्रथम चरणको जुन सामान्य ज्ञान छ, जसबाट 25 प्रश्न 2 अङ्कको सोधिन्छ, जसमा भूगोल, भूगोल अन्तर्गत विश्वको भूगोल अनि नेपालको भूगोल, इतिहास, संस्कृति, राजनीतिक, सामाजिक र आर्थिक अवस्थाहरू, जसमा विश्वको ऐतिहासिक घटना, नेपालको इतिहास, नेपालको शासन पद्धति, प्रथा, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा, संस्कृति, कला सम्बन्धित, नेपालको अर्थतन्त्रसँग सम्बन्धित वर्तमान अवस्थाहरूको बारेमा चाहिँ यसमा प्रश्न सोध्छ। हजुरहरूले 2.5 को जुन छ त्यसमा आर्थिक सर्वेक्षण, त्यस्तै गरी 2082-83 को बजेट सम्बन्धी सम्पूर्ण जानकारीहरू हजुरले लिनुहोला। 16 योजना पनि पढ्नुहोला। त्यस्तै गरी 3 नम्बरमा रहेको छ वातावरण विज्ञान प्रविधि र जनस्वास्थ्य सम्बन्धित, जसमा जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, सहरीकरण, जनसङ्ख्या र बसाइसराई सम्बन्धित जानकारी, मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने वैज्ञानिकका आविष्कारहरू र तिनको योगदान सम्बन्धित, जनस्वास्थ्य, सर्ने तथा नसर्ने रोग र पोषण सम्बन्धित जानकारीहरूबाट यहाँहरूलाई जीकेमा प्रश्न सोधिन्छ। 4 नम्बर बुन्दामा रहेको छ अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको कूटनीतिहरू, जसमा युएनए सम्बन्धित जानकारी पढ्नुहोला, सार्क, बिमस्टेक, आसियान, युरोपेली युनियन र इन्टरपोल सम्बन्धित जानकारी। अनुसन्धानमा चाहिँ संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना कार्यमा नेपालको भूमिका, परराष्ट्र नीतिहरूको बारेमा, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरका द्वन्द्व, नेपालको छिमेकी तथा मित्र राष्ट्रसँगको सम्बन्ध, स्तरीय विकास र सुरक्षा सम्बन्धित रणनीति र नेपालको तिनको प्रभावको बारेमा पढ्नुहोला। 5 नम्बर बुन्दामा रहेको छ इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धित, जसमा अनुसन्धान विभागको बारेमा पढ्नुहोला, विश्वमा प्रमुख जासुसी संस्थाहरू, नेपालको सुरक्षा व्यवस्थापन सम्बन्धी जानकारी, नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थापन, नेपाल विशेष सेवा ऐन 2042 पढ्नुहोला, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनको बारेमा अध्ययन गर्नुहोला। छैठौँ नम्बर बुन्दामा रहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू। हजुरहरू दैनिक रूपमा चाहिँ समसामयिक घटनाहरूको बारेमा जानकारी लिनुहोला। सुरक्षा र सूचना सम्बन्धित जानकारी रहेको छ, राष्ट्रिय क्षेत्रगत र अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धित र अन्य समसामयिक गतिविधिहरू पढ्नुहोला। खण्ड खमा पनि आइक्यूबाट 25 प्रश्न 2 अङ्कको सोधिन्छ, जसमा verbal reasoning test, non verbal, त्यस्तै गरी न्युमेरिकल टेस्टहरू समेत चाहिँ लिइन्छ। यहाँ चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ कुन पार्टबाट चाहिँ प्रश्न सोधिन्छ भन्ने कुरा। भिडियोलाई स्टप गरेर हजुरहरू स्क्रिनसट लिनुहोला। अब लागौँ प्रश्न तथा अङ्कभारको विभाजनतर्फ। जेनरल नलेज जीकेतर्फ चाहिँ एकाइ 1बाट 3वटा प्रश्न, 2बाट 4वटा, 3बाट 3वटा, 4बाट 5वटा प्रश्न, 5बाट 7वटा प्रश्न र 6बाट 3वटा प्रश्न सोधिन्छ। त्यस्तै गरी आइक्यूतर्फ चाहिँ यो एक पार्टबाट चाहिँ 8वटा, 2बाट चाहिँ 8वटा र 3बाट 9वटा चाहिँ प्रश्न सोधिन्छ।
त्यस्तै चाहिँ दोस्रो पत्र अन्तर्गत पनि दुईवटा पेपर रहेको छ, जसको प्रथम पत्रमा चाहिँ व्यवस्थापन, लेखा र समसामयिक मामिला सम्बन्धित जानकारी, जसबाट 40 अङ्कको प्रश्न सोधिन्छ। यसमा दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार, म्याग्निच्युड लेखन, टिप्पणी प्रतिवेदन लेखन, अभिलेख व्यवस्थापन, जिन्सी स्रोतको परिचय र महत्त्व, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी जानकारी, कार्यालय व्यवस्थापन, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधनहरू, सहायक स्तर कर्मचारीको कार्य जिम्मेवारी र गुणहरू, बजेट र नेपालको सरकारी लेखा प्रणाली र लेखा परीक्षण, नेपालमा वैदेशिक गतिविधि र यसको प्रभाव, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा वर्तमान आयामहरू, मानव अधिकारको अवधारणा, नेपालमा वैदेशिक लगानी र विप्रेषण, सूचना सञ्चार प्रविधिको प्रयोग र महत्त्व, दिगो विकास र जलवायु परिवर्तन जस्ता पाठहरूबाट चाहिँ प्रश्न सोधिन्छ। कानुन सम्बन्धित ज्ञानबाट 25 अङ्कको प्रश्न सोधिन्छ, जसमा नेपालको संविधानमा यी टपिकहरू रहेको छ। मुल्की अपराध संहिता 2074 र मुल्की देवानी संहिता 2074 पढ्नुहोला। नेपालको विशेष सेवा ऐन 2042, स्थानीय सरकार सञ्चालन ऐन 2074, भ्रष्टाचार निवारण ऐन 2059, सूचनाको हक सम्बन्धित ऐन 2064, सुशासन ऐन 2064, विद्युत कारोबार सम्बन्धित ऐन 2063 र देहायका सङ्गठनहरूको परिचय तथा मुख्य कार्यहरू चाहिँ पढ्नुहोला, जसमा प्रधान तथा मन्त्री परिषद कार्यालयको, गृहमन्त्री मन्त्रालयको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, लोकसेवा आयोग, महालेखा परीक्षा कार्यालय र राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ बारेमा पढ्नुहोला। त्यस्तै गरी खण्ड गमा चाहिँ लेखन सिप, जसमा नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धितबाट 35 अङ्कको चाहिँ प्रश्न सोधिन्छ। इङ्ग्लिसबाट चाहिँ ट्रु फल्सहरू हुन्छ, त्यस्तै गरी समराइजिङ हुन्छ, एप्लिकेसनहरू हुन्छ, सर्ट नोटहरू हुन्छ। त्यस्तै गरी नेपाली टेक्स्टलाई चाहिँ इङ्ग्लिसमा परिवर्तन गर्न भन्छ अथवा इङ्ग्लिसलाई नेपालीमा। त्यस्तै गरी नेपाली लेखनमा चाहिँ टिपोटहरू रहेको हुन्छ, बुन्दा टिपोट, निवेदन, आमन्त्रण लेखन, प्रतिवेदन लेखनहरू, टिप्पणी लेखनहरू चाहिँ हुन्छ। यहाँ चाहिँ प्रश्न तथा अङ्कभार विभाजन दिएको छ, हजुरहरू हेर्नुहोला कुन पाठबाट चाहिँ कति प्रश्न सोधिन्छ भन्ने कुरा। त्यस्तै गरी लिखित पत्रकै तृतीय पत्रमा चाहिँ इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धितबाट प्रश्न सोधिन्छ, जसमा इन्टेलिजेन्स कार्य सम्बन्धितबाट 50 अङ्कको, जसमा यी टपिकहरू रहेको छ। हजुरहरू भिडियोलाई स्टप गरेर स्क्रिनसट लिनुहोला। अब लागौँ खण्ड खतर्फ। खण्ड खमा चाहिँ सुरक्षा व्यवस्थापन सम्बन्धितबाट 50 अङ्कको प्रश्न सोधिन्छ र यहाँ दिएको छ प्रश्नभार र अङ्क विभाजनहरू। अन्तिम चाहिँ महत्त्वपूर्ण रहेको छ तृतीय चरण, जुन चाहिँ विस्तृत स्वास्थ्य परीक्षण लिन्छ, जसमा यी मापदण्डहरू चाहिँ हुनुपर्छ। पुरुषको हकमा उचाइ भनेको 62 इन्च, महिलाको हकमा 60 इन्च, कम्तीमा पुरुषको तौल 50 केजी र महिलाको 42 केजी हुनुपर्छ। छाती फुकाउँदा पुरुषका लागि चाहिँ 31 र फुकाउँदा 33 इन्च हुनुपर्छ। अङ्गभङ्ग भएको हुनु पर्दैन, च्याप्लो पैताला नभएको, प्रष्ट बोली हुनुपर्छ, दुबी नभएको, जिउ कोल्टो नपरेको, आँखा छड्के नभएको चाहिँ हुनुपर्छ। यहाँ चाहिँ विस्तृत स्वास्थ्य परीक्षणको मापदण्डहरू दिएको छ, हजुरहरू हेर्नुहोला। आजको भिडियो हजुरलाई कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला र अर्को भिडियो हजुरलाई कुन टपिकमा चाहिएको छ भने त्यो पनि कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।